आमामामामामा, उकालो हिँड्दा हिँड्दा पसिना निस्केर हो। आमामामामामामा, यति साह्रो भयङ्कर त हुनु हुँदैन। छिमेकी भन्छ हो है, छिमेकी भन्छ फुर्के भयङ्कर। मलाई त यो पानी काट्ने पनि उही माथि डर लाग्दछ। घरि बाटो रोकिदिन्छ, घरि पानी काटिदिन्छ, गाउँघरमा बस्छ, एउटा काम लाग्ने मान्छेहरू हुन्छ। खै मान्छे पनि भयङ्कर फुर्के हो, छिमेकी मान्छे यस्तो पनि हुन्छ। ऊ यही त रहेछ त पानी काट्ने त। मलाई त डर त लाग्दै थियो कि, तर मैले भन्नु मात्रै सकेन कि। तर अन्त यसरी गाउँमा घरमा पानी काटेर भयङ्कर भएर अन्त मर्दा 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 पर्दा भए मान्छेहरू काम लाग्छ। तर न्यु त म अघि नै खोजौँ त लाग्दै थियो, तर गाउँघरमा नराम्रो हुन्छ। तर म के छैन, उसको काका या को ठुल्ठालो मान्छे को छ कुरा गरेर आज चाहिँ म उसलाई सबक नसिकेर छोड्दिनँ।
अनि काका, यो हिजो अस्ति त हावा त कम्ती चलेन त हौ, आम्मा कस्तो डरलाग्दो।
अँ। ठिक। आम्मामा, 2-3 दिन त अब डेन्जर हो नि। अब फेरि अहिले चैत हो, चैत वैशाख त अब डेन्जरै हुन्छ नि त हौ।
ए हजुर।
अन्त हावा पानी आउँछ होइन, असिना पानी, यो त अब अहिलेको त यो उनीहरूको सिजनै हो नि त।
ओ भनेपछि यो चैत र वैशाख चाहिँ एकदम जोगिनु पर्यो है काका।
अबै जोगिनुपर्छ। गाडीमा हिँड्दाखेरि भयो, बाटोघाटो हिँड्दाखेरि पानीहरू रुखपातले लाग्छ। अब कति पनि त रुखले लागेर, कसै चट्याङले लागेर मान्छे मऱ्यो, फेसबुकमा देखेको होइन नि त। अन्त पुरा जोगिनुपर्छ नि।
अँ त्यसो
काका, ए काका,
अन्त म त यसो यो खाङ्राहरू लगाउँ
अँ है।
ए काका,
हजुर हजुर।
भनेर आज।
ए नमस्ते कि।
ए नमस्ते, के भयो?
उयो त्यो हेर्नु नि, म उकालो आउँदै थियो, त्यो तल्लो घरको त्यो छैन, त्यो भैँका भएर हिँड्छ नि त्यो
अँ अँ
ए त्यो काका होइन?
दाजु के छिमेकी, मेरो छिमेकी माथि त्यो गयो केही भएन, माथि आउँदा पानी काटिदिइरहेको
अँ
ए
हो।
अच्छा अच्छा अच्छा।
अन्त फेरि कोही बेला त्यो बाटो हिँड्छ, अब छिमेकी बाटो बन्द गरिदिन्छ, घरि के ढुङ्गा लडाइदिन्छ, घरि के गरिदिन्छ।
अँ अँ
म त वाक्कै लागेको म अघि के भनौँ भनेको थियो, फेरि पहिला सोचेँ यहाँ आएर तपाईँ ठुलो ठालालाई चाहिँ भन्नु पऱ्यो।
हो, त्यो मान्छे चाहिँ मैले हिजो अस्ति त के नै एक वर्ष अगाडिदेखि नै मैले धेरै नोटिस गरेको कि
हजुर,
अँ
एकदम अलिकति त्यो मान्छेको एटिट्युड अलिक ठिक लागेको छैन हो मलाई।
अँ।
अन्त के हो कसो काकाले अलिकति याद गरिदिनुहोस् है।
होइन गाउँ घर छिमेकीमा होइन मर्दा
अब हामी गाउँघरमा मिलेन।
अब तपाईँ बोल्दै भए पनि होइन, अब तपाईँको छिमेकी हो, घर छिमेकीमा त बस्दाखेरि त अब मर्दा पर्दा काम लाग्छ नि त होइन।
पर्दा हजुर छिमेकी हजुर काम लाग्छ नि। हजुर हजुर,
बाटो किन छेक्नु, पानी किन काट्नु, हाम्रो समाजमा चाहिँ सोसाइटीमा कमी कमजोरी यही छ नि त।
एक दिन डेली। हजुर हजुर, त्यही त
मिल्नु पऱ्यो नि त, हो कि होइन भन्दा? अब जस्तै एउटा उखान छैन, अब टाढोको अब देउता भन्दा चाहिँ नजिकको भूतै काम लाग्छ नि त।
नजिक काम लाग्छ नि। हजुर, छिमेकी काम लाग्छ नि,
भोलि केही भयो भने त छिमेकी काम लाग्छ नि त, हो कि होइन भन्दा?
एकदम काकाले सही कुरा गर्नुभयो हो।
बुझ्दैन बुझ्दैन।
यो त मिल्नु पऱ्यो नि त।
हजुर
यस्तो अहिले हाम्रो गाउँ समाजमा सोसाइटीमा छ, यस्तो चाहिँ हामी हटाउनुपर्छ, यस्तो मनबाट निकाल्नुपर्छ।
हजुर
जस्तै होस्, गरिब धनी होस्, जस्तै होस्, मिलाएर बस्नु पऱ्यो नि त, हो कि होइन भन्नु त?
हजुर हजुर, त्यही त म हजुर त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँले भनिदिनु पऱ्यो।
म अहिले सम्झाउँछु नि त्यसलाई, म सम्झाउँछु कि म त्यसलाई यो सेरेलाई म बोलाउनु लाउनु पऱ्यो।
हजुर,
यो काकाले चाहिँ राम्रोसँगले उहाँलाई बुझाएर।
अँ अँ भाइ, अँ यतापट्टि त्यो छेउमा क्या छ नि, उहाँलाई एकछिन बोलाइदियो न हौ। यहाँ हाम्रो भाइ आएको रहेछ कि यहाँ उनीहरूको छिमेकी छिमेकी के झगडा भइबस्छ अरे, विशेष के के अलिक सम्झाउनु पर्ने छ हौ। ल लिएर आऊ ल।
एक खेप दुई खेप पनि सम्झाइन त्यस्तो।
हुन्छ काका, के हुन्छ काका, म लाग्नु पऱ्यो कि।
ल ल ल ल ल ल बजार जानुभएको ल, ल भेट्दै गर्नु कि।
हजुर, म बजार हिँडेको कि, अनि के कसो हुन्छ त्यो मिलाउनुहोस् न।
ल ल ल ल
ल भाइ, ल मिलाउनु
हुन्छ हुन्छ
ल म बोलाउँछु, आउँदैछ अहिले, लिएर आउँछु ल।
राम्रो।
हुन्छ हुन्छ हुन्छ, बोलायो के हुन्छ कसरी हुन्छ एक बार
अँ अब टेन्सन
किन बोलाएछ मलाई?
बोलाएर
नगर्नु कि, म एकताल सम्झाइदिन्छु।
हँ?
हजुर
अब छिमेकी त छिमेकी हो नि त हौ, मर्दा पर्दा मैले अघि भने होइन, जस्तै होस् न हौ, अब सहयोग सापटहरू त छिमेकी हो नि त, हो कि होइन भन्नु त?
मलाई बोलायो त, बोलायो कसले किन के भन्यो?
त्यत्रो उयो हो होइन।
यो त आज तपाईँलाई लास्ट भन्दा आज चाहिँ उसलाई सम्झाइदिनु।
त्यो त साह्रै नराम्रो सोच हो नि मान्छे।
ए नमस्कार।
अरे नमस्कार नमस्कार नमस्कार। ले पुरा तिम्रो उहाँले एउटा मलाई मन दुःखको कुरा गरिरहेको छौ।
त्यही त दाजु,
अब तपाईँ दुईजना छिमेकी रहेछ, तपाईँले घरि अब पानी काट्छ अरे होइन, तपाईँ अब त्यो घरि बाटोहरू काटिदिन्छ अरे, छेकिदिन्छ भन्छ। अब त्यसो नगर्नुहोस् न, मिल्नु नि हौ तपाईँ अन्त।
होइन, यसले देख्यो अरे।
अब देखेँ देखेन मलाई त्यसै भन्छ।
अस्ति बाटो त अरू त कोही त छैन, तल त उहाँलाई भेटेको होइन, उसलाई भेट्यो तल भेट्यो, अरू को छ त्यो पानी चाहिँ
अँ अँ अब मिल्नु नि हौ, दिनु नि बाटो के हुन्छ हौ, मर्दा पर्दा लाने होइन, पछि मरेर लाने होइन।
अब घरि
धन सम्पत्ति जति नै कमाएर पनि के चाहिँ गर्नु, एक दिन त जानु त खाली हातै जानुपर्छ। अब कात्रोको गोजी हुँदैन भनेर थाहै छ, मिल्नु नि ल, किनभने बाटो
होइन तपाईँले सम्झाउनु पऱ्यो घरिघरि होइन, घरिघरि त्यही हुन्छ।
किन पानी काट्नु, त्यसो नगर्नु।
होइन, देख्नु देखेँ भने देखेर कुरा गर्नु नि त हौ।
अब देखेर हो कि के, अब उसले मलाई भनेको कुरा
अब त्यो बाटोहरू कोही हिँडेको छैन, उही हिँड्दैछ होइन, उही हिँड्छ।
हो उयो हुन्छ, नगर्नु तपाईँ ल, मिल्नु।
हिजोहरू त्यो बाटो कोही मैले त आज त भेटेकै न, त्यो हिँड्दा म दल भन्दै मलाई ठेलेर पनि लगाएँ।
यो गाउँ समाजमा हाम्रो यो खालको सोच विचार होइन, यो चाहिँ ट्याक्कै हाम्रो यो दिमागबाट निकाल्नु लानु छ। तपाईँ दुईजनालाई मात्रै होइन, यो सारा विश्वभरि त्यो क्या हो त्यस्तो खालको चाहिँ हामीले यो नियत सोचाइ चाहिँ हामी मनभित्र निकालेर फ्याँक्नुपर्छ, मिल्नुपर्छ। ल ल अब दिनु नरिसाउनु, किन भन्नुहोस् त?
हुन्छ हुन्छ अब हुन्छ।
अब जस्तै नै छिमेकी छिमेकी काम लाग्छ नि त, एउटा बाटो सानो 2-3 फिटको बाटो दिँदा के हुन्छ र? पानी पनि मिलेर खाँदा के भयो र? हो कि भन्नुहोस् त?
हो नि,
त्यो त मिल्नु पऱ्यो नि गाउँमा त, हो कि भन्नु त?
होइन कतिवटा कुरा मलाई पनि उयो भयो कि रिस उठ्यो, मन रिस उठ्छ क्या अब कतिवटा कुरा।
के भयो? काच्छा रिस गर्नु हुँदैन हौ, अब नरिसाउनु तपाईँले होइन।
मान्छे रिस मलाई भन्नु पनि पानी काटेर बाटो बन्द गरेर भएन नि, धेरै गएर भन्नु पऱ्यो होइन।
यो चाहिँ अब गाउँ समाजमा यस्तो राम्रो सोच विचार राख्नुपर्छ है, यो सबैलाई भनेको होइन।
ठिकै छ। हुन्छ हुन्छ
होइन आइन्दादेखि काटेन कुरै सक्यो त, किन काट्नु होइन?
नगर्नु, मिल्नु। अब तपाईँले पनि यता मिल्नु, तपाईँ पनि मिल्नु, ल आइन्दा नगर्नु।
हुन्छ हुन्छ, अबदेखि गर्दैन।
ल ल मैले सम्झाउँदैछु, आइन्दादेखि चाहिँ अब तपाईँजना यसो मिल्नु नि, अब हातसाथ मिलाएर अब ह्यान्डसेक गर्नुहोस् न तपाईँहरू,
म किन उहाँले मेरो पानी काटिदिएको,
होइन काका बादमा मिलिहाल्नु नि।
होइन र पनि त ल
हुन्छ। अब के गर्नु, त्यो मैले पनि अलिक गल्ती भइहाल्यो होइन, नगर्नु पर्थ्यो।
मिल्नु, अब हात मिल्नुहोस् न।
अब मैले रिसमा गरिहालेँ, अब तँ पनि नरिसा होइन, अब छिमेकी हो हामी।
छिमेकी हो नि त,
म त किन रिस, मेरो पानी काटेन बाटो किन रिसाउनु होइन? छिमेकी मिलेर बस्नु गयो
अँ हुन्छ काका, ठिकै भन्नुभएको।
त्यो त मिल्नु पऱ्यो नि। अब हामीले चाहिँ यस्तो फेरि हामीले यो
अँ
समाजमा कुरा भयो।
खालको सोचाइ हुन्छ, आउने हाम्रो छोराछोरी, आउने भविष्यको नानीहरूले चाहिँ जेनेरेसनले चाहिँ के सिकेर जान्छ, त्यो पनि हामीले गाउँ समाजमा एउटा मेसेज दिउँ न त, हो कि भन्नु त? अब हुन त हो तपाईँको जमिन होला, उहाँको नहोला, र पनि छेउमा त त्यो नाति 2-3 फिट जस्तो दिँदा त के भयो र बाटो?
हजुर
पानी पनि यसो अब एउटै अब ट्रान्जेक्सनबाट आउँदैछ भने एउटै उसबाट लाइनबाट आउँछ, एउटा टी बनाएर दिँदा के भयो र? त्यो चाहिँ हाम्रो राम्रो सोच विचार राख्नु पऱ्यो नि त, हो कि होइन भन्नु त?
त्यही हिँड्नु त मरेपछि त के काम।
ठिकै हो, ठिकै हो,
त्यो चाहिँ एकदम बहुत हाम्रो सोसाइटीमा समाजमा त्यो खालको हाम्रो भावना सद्भावना नियत राख्नुपर्छ। ल हात मिलाइहाल्नुहोस्, ल ल चाहिँ गरिहाल्छु के, ल ल ल
ठिकै ठिकै ठिकै। ल ल, अब म तँ पनि राम्रो उयो गर हो, नरिसा, म पनि अब गर्दिनँ।
ल ल जानुहोस् अब त, ल ल ल ल जाऊ, ल ल ल म यहाँ
ल अबदेखि अलिक उयो
अँ अब गर्दैन, त्यो छोडिदिएँ, तँ काम लाग्छ,
मलाई भुलायो तपाईँले। ल अब
हौ दाजु, हाम्रो काकाको सोच विचार त एकदम राम्रो हो है।
अरे
राम्रो हो नि।
ओहो दाजु, कहाँबाट आउनुभयो?
ठिकै।
अहिले फर्किनु भएको, अघि बजार भएको थियो नि।
अँ अँ अन्त के भयो, मिल्यो?
काकाले यता भनिदिनु भएको छ, अब आइन्दा चाहिँ गर्दिनँ भन्नुभएको छ हो
ए हो काका, यो काका चाहिँ एकदम ठिक हुनुहुन्छ हौ।
काकाले। हजुर
उहाँले चाहिँ अब यो गाउँमा एकदम मजाले समेट्यो है। भाइ तिमी यसरी अहिले चाहिँ अब आइन्दा चाहिँ यसरी नगर्नु, यसरी मिल्नु है गाउँमा ल।
हुन्छ हुन्छ
किनभनेदेखि नि गाउँमा चाहिँ मिलेर बसेको चाहिँ राम्रो है ल। अब दुश्मनी गरेर त फाइदा छैन, के छ फाइदा?
हुन्छ हुन्छ हुन्छ।
फाइदा छैन।
होइन फाइदा छ भने भनौँ है यहाँ मलाई झट्टै हो।
छैन छैन छैन, मैले बुझेँ बुझेँ।
र तपाईँहरू मिलेछ, राम्रो भयो हो। यसरी मिलेर अब हात सात मिलायो होला नि। अँ ठिकै छ।
हजुर एकदम काकाले भन्नुहोस्।
अँ काका एकदम काकाले चाहिँ राम्रो गरिदिनु भएछ, हो यसरी मिलाउनु पर्छ यो गाउँघरमा होइन। अन्त ठिकै छ, अब मिलिगएछ।
हजुर
म त भए मिलेको छैन भने फेरि फर्केर आएको, बजार पुगेर हतार त हेर्नु न हत्तु भएर।
है सब्जी।
अँ अन्त बजार पुगेर आएको, मिलेछ, लु ठिकै छ ल भाइ, यसरी नगर्नु है ल।
हुन्छ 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 हुन्छ
ल है दाजु।
गाउँघरमा बेसी के अरे भयङ्कर नजानु, बुझ्यो त?
हुन्छ दाजु, हुन्छ हुन्छ दाजु, हुन्छ हुन्छ हुन्छ।
ल।
अब काकाको बोली र बन्दुकको गोली चाहिँ एउटै हो। अब त्यति त याद राख्नु भए पऱ्यो होला नि, होइन?
हेलो नमस्ते, म पल्मचुको तर्फबाट यस भिडियो मार्फत है यो मेसेज लिएर आएको छु। र यो भिडियो चाहिँ कस्तो खालको छ भने चाहिँ हाम्रो गाउँ घर छरछिमेकीमा चाहिँ मिलेर बस्नु होइन, एकअर्कामा झैझगडा नगरौँ भन्ने खालको भिडियो लिएर आएको छु है। र यो भिडियोले कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण दर्शकबिनहरूलाई हामी माफी माग्न चाहन्छौँ है। र यो मेरो भिडियोको कन्सेप्ट कस्तो लाग्यो, कन्टेन्ट कस्तो लाग्यो, तपाईँलाई जति सक्दो मन परेमा सेयर लाइक कमेन्ट गर्ने भन्नु म आशा राख्न चाहन्छु। Thank you.